हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मैले यो गिफ्ट यहाँ राखेको रहेछ छोरीले। इन्टरभ्यूमा मायाको चिनो दिएको हुन चाहिँ अब के दिएको त्यो नि मैले नि हेरेँ होइन, हेर्नु पर्ला अहिले एकछिनमा। अनि सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगर्नुभएकोहरूले चाहिँ सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला। घन्टीमा थिच्नुभयो भने चाहिँ मैले भ्लग अपलोड गर्ने बित्तिकै यहाँहरूलाई चाहिँ नोटिफिकेसन आइहाल्छ। अनि त्यो कारणले गर्दा मेरो भ्लगहरू छुट्दैन, यहाँहरूलाई थाहा हुन्छ मैले भ्लग अपलोड गर्ने बित्तिकै। त्यो कारणले घन्टीमा पनि थिच्नु होला र सब्सक्राइब पनि गर्नु होला। अब यो चाहिँ जान्ने हिजो यहाँ ल्याएर छोडेको थिएँ, के हो भने मलाई थाहा छैन, हेर्नु पऱ्यो होला, हेर्नु पऱ्यो। मेरो यो युट्युब फ्यामिलीलाई पनि देखाउनु पऱ्यो भनेर के, जे पनि देखाउनै पर्छ क्या फेरि यस्तो बानी छ, रमाइलो लाग्छ। अब देखाउने यो पाउने नपाउने भन्दा पनि खुसी लाग्छ क्या। यस्तो सानो सानो कुरामै म चाहिँ एकदम खुसी हुने खालको मान्छे हो। मलाई खुसी हुनलाई एकदम हिरा मोती यस्तो दिनु पर्दैन, सानो सानो कुरामा एकदम खुसी हुने टाइपको मान्छे हो म चाहिँ। के रहेछ भनेको थिएँ, ओहो मायाको चिनो, मायाको चिनोमा अरू अरू कुरामा पनि टन्नै हुन्छ भन्छ। यो कप रहेछ, कस्तो राम्रो, ए कस्तो राम्रो कप, कति ठुलो। मलाई चाहिँ कप भने ठुलै चाहिन्छ क्या, फेरि पानी खाने धेरै खानुपर्ने मान्छे म। ब्ल्याक टी खाए पनि यहाँ छोप्ने पनि रहेछ राख्नुलाई, ब्ल्याक टी खाए पनि धेरै खानुपर्ने, जे खाए पनि धेरै खानुपर्ने मान्छे हो कि म। अनि यो सानो मेरो आँखा लाग्दैन, मेरो घर कपहरू पनि एकदम ठुल्ठुलो छ, यसमा चाहिँ यस्तो छोप्ने पनि रहेछ क्या कपमा, सानो क्युट कप रहेछ, एकदम राम्रो छ। मायाको चिनो, मायाको चिनो भने चाहिँ जे पनि राम्रै हुन्छ होइन, सानो ठुलो परेको चाहिँ राम्रो हुने, थोरै परेको चाहिँ राम्रो नहुने त हुँदैन नि होइन। थोरै परेको पनि माया भनेको माया नै हो, जे गरे पनि। सानो सानो कुरामा नै खुसी हुनु नै जिन्दगीको सही अर्थ हो। ए ठुलो चिज आउला र अनि खुसी होला भन्यो भने कहिले पनि खुसी हुन सकिँदैन। त्यस्तै त्यस्तै सानो सानो कुराहरूमा पनि खुसी हुन सिक्नुपर्छ। अनि अरूले खुसी बनाउला खुसी हुला, अरूले ए ठुलो उपहार ल्याएर देला खुसी हुला भन्यो भने त त्यो कहिले पनि हुँदैन होइन। आफै खुसी भने आफै हुनुपर्छ क्या, आफ्नै मनबाट हुनुपर्छ, अरूले खुसी बनाएर खुसी हुँदैन। दुःख त जिन्दगीमा सधैँ छँदैछ नि होइन, खुसी हुन पनि जान्नु पऱ्यो नि त। पहिला पनि आएको थियो यो उत्सवहरूको कुरामा चल्ती थियो क्या, त्यो बेला त गिफ्ट पनि टन्नै थियो क्या। यो कप चाहिँ एकदम बाक्लो खालको छ, राम्रो। अनि हिजो अनि अलिक करेर आएको थियो के भनेर तल लिनु गइरहेको छु क्या, आउँछ अहिले एकछिनमा। अनि एकदम माया गरेर चियापत्ती ग्रिन टीहरू यस्तो पठाइदिनु भएको छ, लिएर आउँदैछु तलबाट आउँदैछ, पर्नु एकछिन, यति कप हेरेर बस्नु।
अनुहार बिजोग आइरह्यो।
छैन, राम्रो छ। तँलाई त मेकअप नगरे सुहाउँछ धेरै जसो।
मैले हिजो एस्थेटिक एसेन्स क्लिनिकमा केमिकल पिल गरेको थिएँ, अनि मेरो पिम्पल आइरहेको छ, त्यसको लागि गरेको हो। त्यसले चाहिँ स्किनलाई एकदम ड्राई बनाइदिन्छ क्या, त्यस्तो भएर खालि त्यही भएर भुत्नी जस्तो देखियो होला सोचेँ। मेकअप पनि भर्खर पुछेछु।
होइन, राम्रो छ।
तपाईँले चियापत्ती ल्याउनु भएको होइन रहेछ। अनि ठ्याक्कै याद आयो कि मसँग राकुराको यो पिआर बक्स आएको थियो, यो पेड प्रमोसन होइन, उहाँले नै पठाइदिनु भएको थियो, तर मैले भिडियो बनाउन नै भ्याएको थिइनँ। उहाँहरूले मलाई अफिसियली मेसेज पनि गर्नुभएको छैन, उहाँहरूले सिर्फ मलाई यो एज अ गुडविल जसरी जेस्चर जसरी पठाउनु भएको हो। यहाँ हिमालयन ब्ल्याक टी रहेछ, अर्ग्यानिक सुपर हर्ब्स रहेछ, अनि हिमालयन ग्रिन टी रहेछ। हामीले खानेवाला चाहिँ ब्ल्याक टीवाला हो, यो खाऊँ है त।
आज म चियापत्ती ल्याउँछु भने पानी भर्रै आयो, अनि स्कुटीमा थिएँ, यो पानी भित्रै कता हिँड्नु भनेर सुसु गरेँ।
एक वर्ष डेट छ अझै,
ए राम्रो ब्रान्डको हो यो, राकुराको होइन, हो राकुराको चियापत्ती। यो अब खाएर सिधाउनै पर्छ यो।
डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर, वाइल्ड बेरिज रे। अरे वाह, यो नखोल, वाह कति धेरै फ्लेभर पो रहेछ यसमा त।
तेरो त फेभरेट हो क्यारे, हो?
Wild berries, forest fruit, strawberry peach, wow. Black टीमा कति धेरै options, black tea and strawberry.
ए म
नआइज नि क्यामेरामा, अति छेउमा बस्न। ब्रेकफास्ट टी,
खाम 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 भन्दै आएको छ अर्को।
मसाला चाय, अल ग्रिन टी, हिमालय।
म चिल्लाएरै भन्ठान्नु खिचिदिइरहेको छु।
त्यो अरूमा पनि के छ हेर त।
वाउ, सबै अरे वाह, यो पनि के हो?
यो हार सिधाउनु पर्छ।
टनिकवाला अर्ग्यानिक तुलसी, अर्ग्यानिक क्यामोमाइल, ए कति धेरै अप्सन्स रहेछ।
सबै राम्रो राम्रो रहेछ त है। तर मलाई यस्तो फ्लेभरहरू मनै पर्दैन।
वाह, मलाई त एकदम मनपर्छ। फेरि म टी लभर हो गाइज, म कफी लभर होइन। मलाई ग्रिन टी, हर्ब्सवाला टी, ल्याभेन्डर, ज्यास्मिन सबै मनपर्छ। यो चाहिँ ग्रिन टी अहिले मैले खाइरहेको छु नि ल्याएर, दिलमा भन्नेको टी पछि।
पहिला खुब लिएर आउँथ्यो, अहिले चाहिँ ल्याउनु छोडेको छ। थाहा र मैले थाहा नपाएको छु।
यो सबै ग्रिन टी रहेछ, यो सबै ग्रिन टीको अप्सन रहेछ।
यो चाहिँ ग्रिन टी।
यो ग्रिन टी, यो हर्बल टी, अनि यो चाहिँ ब्ल्याक टीसँगको फ्लेभरहरू।
यो ब्ल्याक टी नै मलाई मनपर्छ आजकल। आजकल त मैले त्यो चिनी छोडेको छु नि खाने, चिनी नहालिकन चिनी छोडे।
चिया खाने तपाईँ? मम्मीले सिक्सिक मान्छे, त्यो सिधै हालिदिन्छु पटमै, अनि त्यो फाल्दैन सजिलो हुन्छ। वाह, तपाईँलाई एउटा दुइटा दिन्छु, नभए सबै लगेँ साथीहरूलाई पनि बाँडिदिन्छु।
चियापत्ती खासै म यो फ्लेभरवाला त म त्यति खाँदिनँ।
तपाईँले खासै खानुहुन्न थाहा, मलाई ब्ल्याक टी मात्रै राखिदिन्छु।
मलाई सादा चियापत्ती नै मनपर्छ क्या, मलाई यो फ्लेभरवाला भन्दा नि त्यो भएर।
यो हाई माउन्टेन हिमालयन ब्ल्याक टी यो चाहिँ
दामी छ ल, राम्रो मिठो मिठो छ। तर मलाई मिठो लाग्छ।
त्यो तपाईँलाई नर्मल मिठो लाग्छ भनेर यसरी टी ब्यागबाट खाली गरिदिएर हालिदिन्छु तपाईँलाई टी ब्याग लिन लाग्छ भनेर।
के हो के हो मेरो अजिब अजिब मेरो बानी व्यवहार छ।
आज इन्टरभ्यूमा पनि मनपर्ने तरकारी के हो भनेर सोधेको थिएँ।
ड्याडीलाई थाहा नै छैन होला।
तरकारी चाहिँ त्यस्तो होइन, यसलाई माछा र खसीको मासु चाहिँ खान्न भन्नु।
ड्याडीले थाहा रहेछ त ड्याडीलाई?
अनि मैले ड्याडीले के खानुहुन्छ?
त्यो त मैले भनी भनी यहाँ जहिले पनि मासु र माछा ल्याउने मेरो जान्वीलाई हो पनिर ल्याउनु पर्छ।
ड्याडी अनि पनिर खान्छ नि भन्दै।
अँ म त्यसो भन्दा हुन्थ्यो।
अनि त्यसपछि सब चियापत्ती मैले। अनि त्यसपछि ऊ पनि भन्दैन थियो ए मलाई सोध्यो ड्याडीले के तरकारी खानुहुन्न भनेर।
के
अनि मैले ड्याडीले मेथी खानुहुन्न, मेथी खानुहुन्न, कचौरा वरिपरि बुट्टा भरेर खानुहुन्छ भनेर भनेको थिएँ।
मेथी? अँ जान्वीको यो चाहिँ म्याक्सी जस्तो पनि के वान पिस जस्तो पनि
यो कस्तो इजी छ, सजिलो।
लाएर राखी पनि छ हिजो उसले त टक्क लाएर कति छिटो कति राम्रो बनाएर। अब चाहिँ म बेलुकाको खाना बनाउँदैछु। यो प्याज अनि हरियो खुर्सानी भुटन बनाउनको लागि। अनि खसीको भुटन चाहिँ जान्वी चाहिँ खाँदैन, अब हामी चाहिँ खान्छौँ। अब यो खसीको भुटन चाहिँ अलिकति पाक्नुपर्छ क्या, मजाले भुटिसकेपछि अनि बल्ल मसला हाल्ने हो। पहिले मसला हाल्यो भने पिँधमा लागेर पाक्दैन क्या, मासु चाहिँ काँचै हुन्छ, मसला चाहिँ डढिसक्छ, त्यस्तो हुन्छ। अनि पहिला मासु भुटिसकेपछि अनि बल्ल मसलाहरू हाल्ने हो। अनि जान्वीलाई चाहिँ खसीको मासु यो सानैदेखिबाट नखाने क्या हो, गनायो कहिले सिद्धिन्छ मम्मी। दसैँमा पनि मलाई हैरान पार्छ त्यसले, फ्रिजमा मासु राख्यो भने मम्मी यो फ्रिज अलिक मासु नराख्न मिल्दैन, कहिले सकिन्छ भनेर उसले हैरान पार्छ। अनि खसीको मासु उसलाई मनै पर्दैन, गन्धै मन नपऱ्यो खसीको मासु पकायो भने डाँडो पन्यु नै भिन्दै गर्नुपर्छ उसको लागि। माछा पनि हुँदैन फेरि, माछा खायो भने एलर्जी हुन्छ। अनि कुखुराको मासु मात्रै खाने हो, कुखुराको मासु पनि अहिले त फेरि यो बर्ड फ्लूले गर्दा घरमै बन्द भयो ल्याउनलाई। अनिखेर उसलाई चाहिँ हामीले खसी मासु खाने बेला कि चाहिँ पनिर कि चाहिँ मसरुम यस्तै यस्तै ल्याइदिनु गरेको छ। अनि अब यो प्याजहरू पनि म पछाडि नै हाल्छु क्या, पछाडि हालिसकेपछि अनि बल्ल अनि यसको यो भुटनको अलिक गन्धहरू पनि जान्छ नि त, अदुवाहरू अनि प्याजहरू मजाले हाल्यो भने चाहिँ अलिकति गन्ध गए जस्तो लाग्छ क्या मलाई भुटन, नत्र अलि अर्को अर्कै खालको गन्ध आउँछ नि त। अनि खानु पनि छ गन्ध पनि आउँछ भन्छ होइन, अब कस्तो होला त मान्छे जातलाई जे गरे पनि हुँदैन। अनि अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ अब बनाउने तरिका खाना होइन। मैले बनाएको चाहिँ राम्रो, मैले मात्रै जान्ने अरूले नजान्ने भन्ने। अझ कतिको त खाना खाने भए एउटा न एउटा खोट नलागिकन खाँदै खाँदैन, त्यस्तो मान्छे त मलाई फिटिक्कै मन पर्दैन फेरि। अनि यो मसरुम चाहिँ छोरीको लागि, अब छोरीको नाम गरी खाने बेला सबैले खाने। अनि यो साग मासु ल्याए बेला चाहिँ साग पकायो भने चाहिँ अलिकति मासुको चिल्लो छ भने पनि यो सागले गर्दाखेरि अलिक पेट सफा हुन्छ नि त, खानाहरू रुच्छ, खाना पच्छ, त्यस्तो हुन्छ नि त। अनि त्यो भएर म चाहिँ मासु ल्याए बेला चाहिँ साग पकाउँछु। आजको ब्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।